Hello guys, welcome back to my another vlog. फेरि म नयाँ ब्लग लिएर आइसकेको छु। आशा छ हजुर सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। आज चाहिँ हामी घुम्नलाई रमिते डाँडा जाँदैछौँ, मोरङ जिल्ला, उत्तरी मोरङमा पर्ने यो चाहिँ होइन। यहाँ हामी जाँदैछौँ, पर्यटक गन्तव्य क्षेत्रमा जाँदैछौँ। हामी हेलेन होन्डा खोर्सानी टिमबाट जाँदैछौँ। हामी 8जना टिमहरू जाँदैछौँ, टिम मेम्बर। र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र हामी चाहिँ एसियन हाइवेकै बाटो हुँदै जाँदैछौँ। झापाको काकाभिट्टादेखि सुनसरीको लौकीसम्म 120 किलोमिटरको एसियन हाइवे बनिरहेको छ अहिले। र त्यही क्रममा अहिले धुलो पनि धेरै उडिरहेछ। यो बनाउने क्रममा निर्माणाधीन एसियन हाइवे हो, धुलो एकदमै उडेको छ। जनजीवन एकदम कष्टकर भइरहेको छ। धुलो बढी उडेको कारणले पानीहरू पनि हाल्नु हुँदैछ ठाउँ ठाउँमा बेला बेला। र यो चाहिँ 5 वर्षको प्रोजेक्ट भन्ने सुनिएको छ। करिब 2-2.5 वर्ष भइसक्यो यो थालेको। अब अझै लगभग 2-2.5 वर्षमा चाहिँ यो कम्प्लिट हुने कुरा छ। र बिचबिचमा पुलहरू, ओभरब्रिज, बिचबिचमा सिग्नेचर ब्रिजहरू, आर्च ब्रिजहरू पनि बन्ने कुरा छ यहाँ। र पहिलाको भन्दा धेरै डेभलप भइसकेको छ हाम्रो नेपाल। पूर्व क्षेत्रमा धेरै विकास भइसकेको छ। मिक्लाजुङ गाउँपालिका भइहाल्यो, जुन रमिते डाँडाहरू मेन प्रशस्त मुख्य स्थलहरू भयो, त्यहाँको स्थान भयो।
जनजीवन पनि बढिरहेको छ, जनसङ्ख्या दिन प्रतिदिन बढिरहेको छ।
र केराबारी गाउँपालिका पनि मुख्य यो मोरङ उत्तरी मोरङमा पर्दछ र लेटाङ पनि उत्तरी मोरङमै प्रशस्त मात्रामा लगाइन्छ र बढी खेती हुने भनेको यो उल्लाबारीदेखि तल इटारा, दुर्गापुरी, सोमबारे लगायतको क्षेत्रहरूमा प्रशस्त मात्रामा खेती गरिन्छ।
र यसै मोरङ जिल्ला पनि खेती खेतीबाली अन्नबालीहरू प्रशस्त मात्रामा लगाइन्छ। माथि मिक्लाजुङ पर्दछ, कुनै कुनै ठाउँमा लेटाङ पनि माथि पहाडी क्षेत्रमै पर्छ, चिसै ठाउँमा पर्दछ। र अहिले चाहिँ बिचबिचमा यो ठाउँ ठाउँमा चाहिँ यो पिच भइसकेको छ। यो लक्ष्मी मार्ग बेताना भाउनेतिर पिच लगभग भइसकेको छ।
र गाउँ नगरपालिकातिर 5-6 किलोमिटर जति पिच कम्प्लिट भइसकेको छ यता। र उता झापाको केर्खातिर पनि भइरहेको छ। र यो मिक्लाजुङ गाउँपालिका भनेको चाहिँ ठ्याक्कै यो उल्लाबारी, केराबारी र लेटाङको छेउछाउमै पर्दछ। यो वरिपरि ढाकेको छ। लेटाङ पनि छेउमा पर्दछ। यो मिक्लाजुङदेखि पश्चिम साइड लेटाङ पर्दछ, उत्तरी मोरङै पर्दछ लेटाङ। र त्यहाँदेखि उता फेरि केराबारी पर्दछ। केराबारी गाउँपालिका पनि उत्तरी मोरङै पर्दछ। मिक्लाजुङ गाउँपालिका पनि उत्तरी मोरङै पर्ने हो। र उत्तरी मोरङको विशेष पहाडी क्षेत्रहरू भनेको मेन मिक्लाजुङ भइहाल्यो। यही हो त।
त्योभन्दा राम्रो त त्यहाँ सोधौँ न हौ।
तिनजना तिनवटा बाइक।
2078 सालको जनगणना अनुसार करिब 33,000 भन्दा बढी मानिसहरूको बसोबास रहेको छ यहाँ र 83% साक्षरता पाइन्छ र विद्यालय, स्वास्थ्य चौकी, सडक विस्तार क्रम दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ।
फाइनली गाइस हामी चाहिँ यहाँ रमिता डाँडातिर प्रवेश गर्दैछौँ। माथि टेन्ट हाउस छ होइन, अनि उल्टो घर चाहिँ तलै छ, यता तलै पर्छ। अहिले चाहिँ हामी ठ्याक्क डाँडामा आइपुग्यौँ, माथि डाँडा डाँडातिर आइपुग्यौँ।
केही पहाडी वडामा अझै सडक र स्वास्थ्य पहुँच चुनौतीपूर्ण नै रहेको छ र यसको मुख्य अर्थतन्त्रको आय स्रोत भनेको कृषि, पशुपालन, वैदेशिक रोजगारबाट आएको रेमिटेन्समा आधारित छ र यहाँ उब्जन हुने, बढी मात्रामा उब्जन हुने अन्नबाली भनेको मकै, कोदो, धान, अदुवा, अलैँची तथा फलफुल खेतीहरू गरिन्छ।
यस्तो दामी वेदर छ यहाँको, नेचुरल ब्युटी छ। यहाँको हावापानी पनि राम्रो छ, एकछिन कुहिरो लाग्ने एकछिन घाम लाग्ने, इलामहरू जस्तो हुँदो रहेछ यहाँ, भेडेटार जस्तै। र यदि हजुरहरू पनि आउनुभएको छैन भने आउनु होला। यो चाहिँ मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकामा पर्दछ। त्यस्तो दामी छ यहाँको भ्यू, चिसो कुहिरो लाग्ने होइन, हुस्सुहरू लाग्ने हुन्छ। यो मिक्लाजुङ गाउँपालिका चाहिँ मोरङ, उत्तरी मोरङमा पर्दछ। हामी चाहिँ खाजा खानलाई रेडी, यहाँ दाइहरू बस्नुभएको छ।
यो ठाउँमा ओर्लेर चाहिँ हामी एकछिन घुम्यौँ, यहाँ रमाइलो गऱ्यौँ, यहाँको हावा खायौँ, फोटो पनि खिच्यौँ, भिडियोहरू बनायौँ।
फोटो खिच्नलाई रेडी हुनुहुन्छ यहाँ दाइहरू।
यही बाटो हुँदै माथितिरसम्म जानुपर्ने हो हामी।
र गाइस यो चाहिँ एकदम भाइरल घर हो होइन, यो चाहिँ धेरै चर्चामा आएको घर हो। यहाँ चाहिँ भ्यू पोइन्ट हो, रमिता भ्यू पोइन्ट भन्छ यसलाई। अनि माथि छ टेन्ट हाउस चाहिँ, यहाँबाट अझै लगभग 3-4 किलोमिटरै माथि छ।
अघि मैले भनेको थिएँ नि हजुरहरूलाई रमिता भ्यू पोइन्ट भनेर, यही हो रमिता भ्यू पोइन्ट चाहिँ। यहाँ चाहिँ फोटो खिच्नलाई अस्तव्यस्त हुने ठाउँ पनि हो।
अनि यहाँको भ्यू छ एकदम धेरैजना फोटो खिच्न आउनु
यो रातो घर एकदमै भाइरल, यो टिनको ट्रस लगाएको घर एकदमै भाइरल हो।
गाडी लिएर होइन, यसरी बाइक स्कुटर स्कुटर बनायौँ।
अति नै सुन्दर देखिने घर छ यो। यो घरले यहाँको वातावरणहरूलाई एकदमै नयाँ राम्रो बनाइरहेको छ। र हामी फोटो खिचेर चाहिँ लाग्यौँ फेरि पनि होइन।
फाइनली गाइस हामी चाहिँ खाजा खाने ठाउँमा यहाँ आइपुग्यौँ।
र यहाँको गाउँ अति नै सुन्दर खुल्ला वातावरण भएको छ।
खाजा खान आँटेको।
यो बिचबिचमा बाटो ग्राभल भए नि माथि माथि फेरि पिच छ, बिचमा त्यस्तो मेन मेन ठाउँमा पिच छ, फेरि कुनै कुनै ठाउँमा ग्राभल छ। त्यसरी नै सङ्घर्ष गर्दै बिचबिचमा धुलो खाँदै भए नि हामी माथिसम्म आइपुग्यौँ। अब धेरै नजिकै छ, धेरै टाढो पुग्नु पर्दैन, अब नजिक नजिकै आइपुग्यो। टेन्ट टाउन पुग्नलाई नजिकै छ अब।
नुडल्स, थुक्पा, मोमो।
र अब यो सामाजिक अवस्थाको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ मिक्लाजुङमा चाहिँ सामाजिक रूपमा बहुजातीय बहुसांस्कृतिक क्षेत्र पनि हो यो गाउँ भनेको होइन।
मोमो खाने। हाम्रो बालकुमार दाइले चाहिँ मेनु गर्दैछ खानाको भनेर।
यो क्षेत्र भनेको यहाँ बसोबास गर्ने प्रमुख समुदाय भनेको राई, लिम्बू, तामाङ, मगर, ब्राह्मण, छेत्री, दलित, नेवार आदि हो।
भनेर।
यहाँ चाहिँ विशेष गरी उधौली, उभौली, साकेला, लोसार, चासोक, तङनाम, दसैँ तिहार, माघे सङ्क्रान्ति आदिहरू मनाइन्छ। खाजा खानको लागि भनेर हामी चाहिँ माथितिर चढ्यौँ खाजाको लागि। अब एकछिन खाजा खाने अनि एकछिन टाइम लाग्नेछ खाना पाक्नलाई। र हामी खाजा खाएर चाहिँ फेरि माथि अब टेन्ट टाउनतिर गयौँ घुम्न होइन। टेन्ट टाउनतिर एकछिन घुमेर आउने, एकछिन मनोरञ्जन लिएर त्यहाँको हावापानी कस्तो हुन्छ त्यहाँको अनुभव लिएर त्यहाँ अब्जर्भेसन गर्ने, अनि गरेर फेरि तल खाना खाने, खाना खाएर उल्टो घर गएर घुमेर त्यहाँ राउटे मेला पनि लागेको छ भन्ने सुनेको छौँ हामीले। त्यहाँ गएर अनि लास्टमा घर फर्किने। ओ my God, यस्तो बबाल रहेछ यहाँको वेदर। ओ my God.
Manaslu base camp
tent भएर टेन्ट हाउस भनेको।
यहीँ बस्न पनि पाइन्छ है भनेपछि। घुम्नुभयो मजाले वरिपरि, घुम्न आएको हो होइन।
यहाँको भौगोलिक विशेषता भनेको चाहिँ अन्य तराई भागभन्दा निकै फरक देखिन्छ, किनकि यसको ठुलो भाग पहाडी र वन क्षेत्रमा पर्दछ। भौगोलिक विशेषता हरियाली, डाँडा काँडा, टेरेस खेती, कैँसी खेती, खोल्सा नाला, चिसो तथा मध्यम पानी, हावापानी, महाभारत क्षेत्रको फेदी नजिकैको वातावरण होइन। मिक्लाजुङमा चाहिँ ठुलो व्यवसाय पर्यटक केन्द्र कम भए पनि प्राकृतिक र ग्रामीण पर्यटनको सम्भावना धेरै देखिन्छ। यसको मुख्य आकर्षण भनेको रमिते डाँडा, रमिते क्षेत्र होइन। यसको भ्यू पोइन्टहरू भयो, वन पहाड
र हामी चाहिँ अहिले घुम्दैछौँ टेन्ट टाउनमा।
र प्राकृतिक दृश्य, हरियाली डाँडा तथा गाउँ दृश्यहरू, किराँती संस्कृति र परम्परा, ग्रामीण जीवनशैली अनुभव, पदयात्रा, हाइकिङ होइन।
यहाँ चाहिँ अब अत्याधिक पर्यटकहरू आउनुभएको छ घुम्नलाई। हामी लगायत सम्पूर्ण मान्छेहरू आउनुभएको छ आज छुट्टीको दिन, एउटा समयको सदुपयोग होइन। अब यहाँ पर्यटन प्रवर्धनको लागि पनि एकदम राम्रो छ यो मोरङ मिक्लाजुङ।
र यो मिक्लाजुङ गाउँपालिका मोरङ पहाडी सौन्दर्य, किराँती इतिहास, बहुसांस्कृतिक समाज र कृषि आधारित जीवनशैली भएको महत्त्वपूर्ण गाउँपालिका हो।
जो पनि आउन सक्नुहुनेछ। बस्दा यता मोरङ झापा सञ्चार होइन, नजिकै को को हुनुहुन्छ आउनु होला, एकदम राम्रो छ।
यसले चाहिँ आय स्रोत निकै बटुल्छ, अझै यसको व्यवस्थित राम्रो होस्।
सबै ठाउँको अनुभव लिनुपर्छ, अब्जर्भेसन गर्नुपर्छ। नेपाल प्राकृतिक सुन्दरताको भरिपूर्ण भएको देख्छौँ।
बाटो मेन भनेको मुख्य कुरा भनेको बाटो राम्रो भएको, पिच ग्राभल भएको बाटो हेर्नु, पिच बनोस् चाँडै नै। र यसको भविष्य विशेष गरेर कृषि, ग्रामीण पर्यटन क्षेत्रमा सम्भावना देखिन्छ। यसलाई अझै विकास गरेर यो अझै यसलाई अझै डेभलप गरेर यसलाई राम्रो टुरिज्म एउटा एरिया बनाउन सकिन्छ अझै पनि।
यस्तो छ यहाँ पानी टक्क रेडी छैन। अब चाहिँ हामी कफी खानलाई रेडी छौँ, एकदम रेडी। अब चाहिँ हामी गाइस तलतिर जान आँट्यौँ खाना खानलाई, त्यहाँ होटलमा अर्डर दिएको छौँ, अब त्यहाँ जान आँटेको।
फेरि हामी तल झर्दैछौँ, ओह्रालोतर्फ लाग्दैछौँ। त्यहाँ घुम्यौँ, टेन्ट टाउन एकछिन घुम्यौँ, घुमेर तलतिर झर्दैछौँ खाना खाने ठाउँमा। र यहाँ चाहिँ सब्जी पनि पाइँदैछ, यहाँको अर्ग्यानिक सब्जी। र यहाँ हाम्रो दाइले चाहिँ किन्न आँट्नु हुँदैछ मुन्टा।
सिस्नो यो
र यहाँ चाहिँ सिस्नोको तरकारी पनि पाइनेछ।
रक्सी हो, कसरी बोतल?
सिस्नो यो रक्सी भयो होइन, यो तरुलको रक्सी, मुन्टाहरू भयो, विभिन्न निगुरोहरू भयो सब्जी।
बियर कोदो कोदो
यहाँको अर्ग्यानिक सब्जी एकदम प्योर शुद्ध सब्जीहरू पाइँदैछ।
ए
यहाँ चाहिँ व्यापारको यो एउटा कृषिमा एकदम कृषिमा आबद्ध हुनुभयो भने चाहिँ आय स्रोत राम्रो हुनेछ कि यहाँको नि।
मुन्टा त छँदैछ, अब लानु पर्दैन। यहाँ चाहिँ यो यस्तो दामी यहाँ तल यस्तो तातेको होला लाग्यो तलतिर गाइस। हामी चाहिँ होइन यसो अब उल्टो घरतिर जाने। ठ्याक्कै 2 बजेछ, 2:15।
कति
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मुनतिर पानी झर्ने पँधेरो भन्ने गीत ठ्याक्कै मिल्यो क्या अहिले। यस्तो सुन्दर दृश्य देख्दाखेरि नि मलाई याद आयो क्या।
पुरा घाम लागिरहेछ उता।
दिइहाल्ने पोत।
फाइनल गाइस हामी चाहिँ अहिले यो उल्टो घरमा आइपुग्यौँ। ठ्याक्कै उल्टो घरतर्फ जाँदैछौँ।
माथि टेन्ट टाउनबाट तल झऱ्यौँ, होटलमा खाना खायौँ एकछिन, आधी घन्टा एक घन्टा जति लाग्यो त्यहाँ खाना खाएर अनि उल्टो घरमा आइपुगिसक्यौँ हामी।
आजको दिन एकदम भिडभाड छ यहाँ, धेरैजना यहाँ हेर्नको दृश्य हेर्नको लागि आउनु भएको छ।
यहाँ पनि विभिन्न मानिसहरू आउनुभएको रहेछ राउटे मेला, विशेष गरी त राउटे मेला हेर्नको लागि नै आउनुभएको होला होइन सायद। एकदम स्पेसल छ यहाँको त्यो राउटे मेला, एकदम स्पेसल लागेको छ।
ऊ माथि देखिएको त्यही हो एरिया चाहिँ।
र अटोहरू लिएर धेरैजना आउनुभएको छ, कोही बाइक कोही गाडीमा होइन। यस्तै हो, गाउँघरको मान्छे नै आउनुभएको छ। ठिकै छ, त्यहाँको हामी दृश्य देखाउनेछौँ, अन्तिमसम्म भिडियो हेर्नु होला।
फाइनल्ली हामी चाहिँ यो आइपुगेको घर, उल्टो घर होइन। के हो भने कटर आमामा लटरम्मै फलेछ, सब राउटे है, सेतो लुगा लाउने, जङ्गलमा बस्ने, धेरै जस्तो पश्चिममा हुन्छ नि, अहिले पूर्वमा फैलियो।
पोका पार्दै रहेछन् अहिले निस्किनेहरू।
खै
उल्टो घर त कहीँ जाँदैन कि। यत्तिकै मान्छे आउँछ नि, नाचेको र मुजुक गर्दै।
यस्तो छ हाम्रो यहाँ उल्टो घर चाहिँ, गाडी माथि फर्केको। यो चाहिँ एउटा टुरिस्ट एरिया पनि हो। हेरौँ हेरौँ उल्टो घरमा के के छ होइन यसो। ल यहाँ चाहिँ यस्तो छ, ग्यास चुल्हा माथि फर्किरहेको छ, फिल्टर माथि, यस्तो हरेक कुरा माथि बस्ने कुर्सीहरूदेखि लिएर फ्रिज पनि यस्तो उल्टो, गाडी उल्टो, टोइलेट उल्टो, टोइलेट चाहिँ खतरा छ क्या। सिसी क्यामेरा उल्टै होइन कि उल्टै हो यो पनि? बडो अचम्म। जे होस् राम्रै छ डेकोरेसनहरू, मान्छे बाहेक, मान्छे र सिसी क्यामेरा बाहेक सब उल्टो, गाडी उल्टो, झ्यालको यो पनि सबै उल्टो। त्यहाँ माथि कसरी सुत्नु निन्द्रा ल। अब पुरानो भयो नि त, 4-5 वर्ष अगाडि होला नि। उल्टो घर चाहिँ एकदमै राम्रो बनाएको छ। त्यहाँको विशेषता एउटा नयाँ ढङ्गले बनाएको छ, एउटा टुरिस्टको लागि, एउटा टुरिस्टलाई आकर्षित गर्नको लागि पर्यटक क्षेत्र एउटा बनाउनु भएको छ। एकदम राम्रो छ मिक्लाजुङमा बनाउनु भएको, जसले बनाउनु भयो, जसले यो निर्माण गर्नुभयो, एकदमै खतरा छ स्ट्रक्चरहरू, नयाँ नयाँ यो डेकोरेसन, अझै यसलाई डेभलप गर्नु पर्ने देखिन्छ यहाँ। डाइनोसरहरू होइन, अनि यो सबै यो ब्याकग्राउन्डमा देख्नुभएको उल्टो घर हो। यता जङ्गलहरू छ, माथि माथि पहाडहरू, रमिता डाँडाको पहाडहरू हो। पिङ छ, यता गार्डनहरू छ। यो के को बोट हो यो, दाइहरू फोटो खिच्नु हुँदैछ। यहाँ धुपीको बोट छ, यहाँ फुल यस्तो बबाल छ। यो चाहिँ उल्टो घर छेउको, यो चाहिँ उल्टो घर भएकै एरियाको यो माथिल्लो साइडको यो 4-5 तले घर हो। यहाँबाट तल यो दमक उल्लाबारीहरू देखिन्छ, तल तल होइन, दमक बजारहरू देखिन्छ, उल्लाबारीहरू। अहिले अलिक हुस्से कुहिरो लागेर मजाले देखिएको छैन।
ल गाइज, हामी चाहिँ अब फर्किन थाल्यौँ। माथि टेन्ट टाउनहरू, रमिते भ्यू पोइन्ट घुम्यौँ होइन, होटलमा खानाहरू खायौँ, तल उल्टो घर आयौँ, त्यहाँ उल्टो घरमा पनि घुम्यौँ, त्यहाँको सबै ठाउँहरू घुम्यौँ। अनि त्यहाँ रहेको अर्को छ राउटे मेला, विशेष गरी त्यहाँ पनि घुम्यौँ, राउटे दाजुभाइलाई हेऱ्यौँ भेट्यौँ, सबै कुरा भयो। तर एउटा कुरा चाहिँ गएनौँ, ठिकै छ, अब अर्कोचोटि गइन्छ। ओल्ड टाउन चाहिँ गएनौँ, ओल्ड टाउन पनि रहेछ, त्यो हामीलाई थाहा भएन। अब अर्कोचोटि जानेछौँ अवश्य। र अब चाहिँ सबैजना आफ्नो घरतिर आइपुग्न आँट्यौँ। फाइनल गाइज, म चाहिँ घर आइसकेँ। हामी आजको टुर सकेर, रमिते डाँडाको टुर सकेर होइन घर आइसक्यौँ। सबैजना आफ्नो आफ्नो घर गइसक्नु भयो, दाइहरू पनि, म पनि घर भर्खर आइसकेँ। आज एकदम राम्रो लङ ट्राभलिङ भयो हाम्रो, 8-10 घन्टाको ट्राभलिङ भयो। फर्स्ट टाइम गएको म मिक्लाजुङको रमिते डाँडा, टेन्ट टाउन घुम्यौँ, उल्टो घर घुम्यौँ होइन, अनि राउटेको मेलाहरू लागेको सबै घुम्यौँ। त्यहाँको मैले अब्जर्भेसन गरेको हजुरलाई सम्पूर्ण भिडियो देखाएको छु। र भिडियो कस्तो लाग्यो हजुरहरूलाई, यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। हजुरहरूको सधैँभरि मलाई साथ सपोर्ट हजुरहरूको सधैँभरि पाइराखौँ। हस्त धन्यवाद, जय नेपाल।